साथीहरू, रियलमी 2 प्रो केही महिना अघिदेखि नेपालमा पनि लन्च भएको थियो, जुन चाहिँ एकदम राम्रो स्पेक्स र राम्रो प्राइस, मिड रेन्ज प्राइस सेगमेन्टको साथमा आएको थियो। रियलमी 2 प्रोको बेस भेरिएन्ट 4 GB RAM र 64 GB internal स्टोरेजवाला भेरिएन्ट चाहिँ पहिलेदेखि नै नेपाली बजारमा उपलब्ध छ। तर यसैको हायर इन्ड भेरिएन्ट 8 GB RAM र 128 GB internal स्टोरेजवाला भेरिएन्ट भने नेपाली बजारमा आएको थिएन। तर साथीहरू, अहिलेको समयमा यस फोनको हायर इन्ड भेरिएन्ट 8 GB RAM र 128 GB इन्टरनल स्टोरेज भएको भेरिएन्ट अब नेपालमा पनि पर्चेस गर्न सकिने भएको छ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा आउने नोटिफिकेसन बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रियलमी 2 प्रोको बारेमा, के छ यसको स्पेसिफिकेसन्स, कति छ यसको नेपाली बजार मूल्य र यस फोनको हायर इन्ड भेरिएन्ट हामीले कहाँबाट पर्चेस गर्न सक्छौँ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार। टेक्निकल देवेन च्यानलमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरू, यदि रियलमी 2 प्रोको डिजाइनको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ एल्युमिनियम फ्रेम प्लास्टिक ब्याकको साथमा। अनि साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 6.3 inch full HD plus IPS LCD display, 1080 by 2340 pixels रिजोल्युसनको साथमा पाउन सक्नुहुन्छ, 19.5:9 aspect ratio। अनि साथीहरू, यसको फ्रन्ट साइडमा तपाईँले कोर्निङ गोरिला ग्लास 3को प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ। अनि यसमा तपाईँले वाटर ड्रप नच पनि पाउन सक्नुहुन्छ। साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ क्वालकमको स्न्यापड्रागन 660 SoC, साथमा अक्टाकोर सिपियु र एड्रेनो 512को जिपियु। अनि साथीहरू, यसमा तपाईँले पाउन सक्नुहुन्छ एन्ड्रोइड 8.1 ओरियो, साथमा ColorOS 5.2 on the top। अनि साथीहरू, रियलमी कम्पनीले आफ्ना सबै फोनहरूलाई छिट्टै नै एन्ड्रोइड पाइमा अपग्रेड गर्ने तयारी गरिरहेको छ। साथीहरू, यदि यसको ऱ्याम र स्टोरेजको कुरा गर्ने हो भने यो फोन तपाईँले तिनवटा भेरिएन्टमा पाउन सक्नुहुन्छ, जसमध्ये यसको पहिलो भेरिएन्ट हुनेछ 4 GB RAM र 64 GB internal storage। अनि यसको दोस्रो भेरिएन्ट हुनेछ 6 GB RAM र 64 GB internal storage। अनि यसको तेस्रो भेरिएन्ट हुनेछ 8 GB RAM र 128 GB internal storage। तर साथीहरू, नेपालमा हिजोका दिनहरूमा एउटा मात्र भेरिएन्ट लन्च भएको थियो भने पछिल्लो समयमा यस फोनको higher end variant 8 GB RAM र 128 GB internal स्टोरेजवाला भेरिएन्ट पनि पाउन सक्नुहुन्छ। अनि साथीहरू, तपाईँले यदि यसको स्टोरेज बढाउन चाहनुहुन्छ भने 256 GB सम्मको माइक्रो SD card पनि प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यदि यसको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ डुअल रियर क्यामेरा सेटअप, जसमध्ये यसको प्राइमेरी क्यामेरा हुनेछ 16 मेगापिक्सलको f/1.7 एपर्चरको साथमा। अनि यसको सेकेन्डरी क्यामेरा हुनेछ 2 मेगापिक्सलको डेप्थ सेन्सरको साथमा। अनि साथीहरू, यदि यसको फ्रन्टको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 16 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा। साथीहरू, यदि यसको ब्याट्री क्यापासिटीको कुरा गर्ने हो भने यो फोनमा तपाईँले पाउन सक्नुहुन्छ 3500 एमएचको एकदमै पावरफुल ब्याट्री। अनि साथमा यसमा माइक्रो USB port पनि दिइएको छ। साथीहरू, यदि यसको प्राइसको कुरा गर्ने हो भने यो फोन तपाईँले दुईवटा भेरिएन्टको साथमा पाउन सक्नुहुन्छ, जसमध्ये यसको पहिलो भेरिएन्ट यानि कि बेस भेरिएन्ट रहेको छ 4 GB RAM र 64 GB internal स्टोरेजको साथमा। अनि यसको दोस्रो भेरिएन्ट यानि कि हायर भेरिएन्ट रहेको छ 8 GB RAM र 128 GB internal स्टोरेजको साथमा। साथीहरू, पछिल्लो समयमा मिड रेन्ज प्राइस सेगमेन्टका स्मार्टफोनहरूमा एकदम धेरै कम्पिटिसन बढेको हुनाले नेपालमा यस फोनको प्राइस घटेको छ। यो फोन नेपालमा लन्च हुँदा यसको प्राइस 28,000को हाराहारीमा थियो भने अहिले यस फोनको प्राइस घटेर 25,000 भएको छ। अब हामीले छिट्टै रेडमी नोट 7 प्रो जस्तो स्मार्टफोन नेपालमा पनि पाउन सक्छौँ। त्यसैले मलाई लाग्छ रियलमी कम्पनीले यस्तो कदम चालेको हो। साथीहरू, यस फोनको higher end variant 8 GB RAM र 128 GB internal स्टोरेजको प्राइस नेपालमा मात्र रु 32,000 रहेको छ, जसलाई तपाईँले अनलाइन मार्फत दराजबाट सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुन्छ। साथीहरू, अब कुरा गरौँ Realme 2 Pro higher end भेरिएन्टको biggest competitor Samsung Galaxy A50को बारेमा, जसको प्राइस नेपालमा मात्र रु 33,490 रहेको छ। अनि यसमा तपाईँले बेटर डिस्प्ले, लार्जर ब्याट्री र डेफिनेटली अ प्रिटियर डिजाइन देख्न सक्नुहुन्छ। अनि यसमा तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर र बेटर युजर इन्टरफेस पनि पाउन सक्नुहुन्छ। तर रियलमी 2 प्रोमा तपाईँले बेटर क्यामेरा, धेरै ऱ्याम र धेरै स्टोरेज पाउन सक्नुहुन्छ। यस्तैमा साथीहरू, यो प्राइस सेगमेन्टमा दुवै फोनहरू एकदमै राम्रो रहेको छ। अनि यस्तैमा यदि तपाईँहरूले धेरै ऱ्याम र धेरै स्टोरेज भएको फोन लिन चाहनुहुन्छ भने तपाईँ रियलमी 2 प्रोको साथमा जान सक्नुहुन्छ। र यदि तपाईँले ठुलो डिस्प्ले, ठुलो battery, in display fingerprint sensor र बेटर युजर इन्टरफेस भएको फोन लिन चाहनुहुन्छ भने तपाईँ स्यामसङ ग्यालेक्सी A50को साथमा जान सक्नुहुन्छ।
अनि साथीहरू, तपाईहरुले के सोच्नु भएको छ दुवै फोनको बारेमा तल कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching. Good.